हजुरका शत्रुलाई नाश गर्ने, हजुरको शत्रुलाई बान्ने, हजुरको घरमा शत्रुले कहिले पनि आक्रमण नगरोस्, शत्रुले हजुरको घरमा नकारात्मक शक्तिको प्रभाव नगराइदिउन् र हजुरको घरमा शत्रु पनि मित्र बनोस्, मित्र भावको व्यवहार देखाओस् भन्नको लागि शत्रुलाई आफ्नो काबुमा बसमा राख्नको लागि हजुरको सामु एउटा मैले गजबको उपाय लिएर आएको छु, जुन उपायद्वारा शत्रु काबुमा रहनेछ, हजुरको मुठीमा बस्नेछ शत्रु। हजुरले यो उपाय गरिसकेपछि शत्रु हजुरको घरमा मित्र बनिदिनेछ र शत्रुले नै हजुरको घरमा मित्र भाव गरेर हजुरको भाग्यलाई उत्तर उत्तर प्रगतितिर लानेछ। त्यसको लागि हजुरले के गर्नुपर्नेछ भन्दा सर्वप्रथम त गएर कमेन्टमा जय शम्भो लेख्नुहोस् अनि हजुरले आफ्ना दुःखमा परेका इष्टमित्रहरूलाई, छरछिमेकीहरूलाई यस भिडियो सेयर गर्न नभुल्नुहोस् र हजुरले आफ्नो शत्रु नाश गर्नको लागि, शत्रुलाई मित्र भाव गराउनको लागि, मित्र स्वरूप बनाउनको लागि हजुरले यो उपाय गर्नुहोस्, जुन उपायले हजुरको शत्रु मित्र भइदिनेछ र हजुरलाई मित्र भाव गरेर हजुरलाई अघि बढाउन सहयोग गर्नेछ र शत्रुले रोकेका कामहरू खुल्नेछन्, शत्रु काबुमा हुनेछ, बसमा पर्नेछ, मुठीमा रहनेछ। उपाय रहेको छ, हजुरले 40वटा चामलका दाना गर्नुहोस् र 29वटा हजुरले गहतको दाल हुने गर्छ, त्यो गहतको दालका दाना 29वटा हजुरले राख्नुहोस् र त्यसमा हजुरले एउटा कागती राख्नुहोस् र रातो कपडामा बेरेर हजुरले त्यसलाई हजुरको घरको दक्षिण कुनामा लगेर गाडिदिनुहोस् र हजुरका शत्रु हजुरको काबुमा पर्नेछन्, बसमा पर्नेछन्, हजुरको घर एउटा सेफ्टी कवच भएर बस्नेछ, शत्रुले घरमा आक्रमण गर्न सक्ने छैन, हजुरको परिवारका सदस्यहरूलाई कुनै पनि काममा रुकावट गर्न सक्ने छैन, हजुरको घरमा एउटा अब सुरक्षाको घेरा तयार हुन्छ, जुन सुरक्षाको घेराले हजुरको घरमा सेफ्टी कवच जस्तो काम गर्नेछ। हजुरको घरमा अब एउटा आर्मीको सेना उम्मे जस्तो त्यो उपायले हजुरको घरमा काम गर्नेछ र हजुरका दुःख कष्ट हैरानी सबै हटेर जानेछ, हजुरको जीवन आनन्दमा रहनेछ, हजुरको घरमा सुन्दर सुन्दर भावहरू पैदा हुनेछन्, विचारहरू पैदा हुनेछन्, जसको कारणले हजुरको जीवनमा अघि बढ्नको लागि अति सहयोग मिल्नेछ, हजुर धन्य धन्य हुनुहुनेछ र हजुरले यो उपायद्वारा आफूले लाभ लिन नछुट्नुहोस् र हजुरको शत्रुलाई आफ्नो मित्र बनाउनुहोस्, शत्रुलाई काबुमा राख्नुहोस्। हजुरका कुनै पनि ग्रह बिग्रिरहेका छन्, रोग लागिरहेको छ, हजुरका काम बनिरहेका छैनन्, वैदेशिक रोजगार जान चाहनुहुन्छ, भिसा लागिरहेको छैन, हजुरको घरमा घरघडेहरू बिक्री भइरहेको छैन र हजुरलाई रोग लागिरहेको छ, धेरै पुराना रोगहरू, जीर्ण रोगहरू लागिरहेको छ भने हजुरले मसँग सल्लाह सुझाव परामर्श लिनको लागि, ग्रह देखाउनको लागि, घरलाई वास्तु देखाउनको लागि, परामर्श गर्नको लागि, हामीसँग जोडिनको लागि टिकटकको बायोमा फोन नम्बर छ, वाट्सएपमा जोडिनुहोस् र टिकटकको बायोमा युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। जय शम्भो, जय शम्भो, सुमङ्गल।